भनेपछि त्यति माया गर्नुहुन्थ्यो। म पहिला अब त्यस्तै बेहोस हुने, बिरामी हुने हुन्थेँ, अनि अब हस्पिटल लानु पर्यो भन्न आँटेपछि ठिक भइहाल्थ्यो। कस्तो अचम्म, हस्पिटलको विरोध गरेको चाहिँ होइन, भइहाल्थ्यो। किन भन्दाखेरि त्यो अब हुन्छ नि महिनावारी, महिलाहरूको महिनावारी हुन्छ, मिन्सुरेसन हुन्छ नि, हो त्योबाट अलिकति यताउति भइदियो भने मलाई गाह्रो भइहाल्दो रहेछ। मेरो एउटा मात्रै जात छ, त्यही हो महिनावारीको मिन्सुरेसन। अलिकति ओदर बदर भयो भने अप्ठ्यारो भइहाल्छ। अहिलेको कलियुगमा पनि त्यस्तो कुराको विश्वास गर्नुहुन्छ भन्नुहुन्छ होला, म चाहिँ गर्छु। किन गर्छु भन्दाखेरि एउटा फललाई छोइयो भने पनि बिरुवा फल्दैछ भने कुहिन्छ। श्रीमानलाई त के कुरो गर्नुहुन्छ, अग्नि देवता बालिदिनुहुन्छ, तपाईँहरू खाना त चुलोमा बनाउनै पर्छ, ग्यास बाल्नुहुन्छ होला, त्यो पनि गर्नु हुँदैन। मैले जानेको यसो ज्ञान मैले भनिदिएको यो, तपाईँहरू एउटै बेडमा बस्नु पनि हुँदैन। अब श्रीमानलाई छोयो भने आयु घट्छ भन्छन्, त्यो रियालिटी चाहिँ हो रहेछ। एकजनाको नाम भन्दिनँ म, उहाँले छुने गर्नु थियो, उहाँको श्रीमान बितिसक्नुभयो। मैले कति सम्झाएँ, उहाँले सम्झिनु भएन। पहिलाका बुवा आमा गुरु आमाहरूले यो संस्कारलाई त्याग्नु भएको छैन अझै पनि। अहिलेको बालबच्चा बहिनीहरूले म कहाँ आउनेहरू त मिन्सुरेसन भएर आइदिनुहुन्छ, हुन्छ र भन्नुहुन्छ, ए हुन्छ होइन किन हुँदैन र भन्नुहुन्छ, त्यस्तो होइन। यो कुरालाई पनि मानिदिनु होला। त्यसैले त बर्थडे मनाइँदैछ।
हस् हस्
यो बच्चाहरूसँग पनि खिचौँ न, बच्चा म उभिन्छु, बच्चाहरूलाई राख्नु न, म उभिन्छु।
हजुर, हस् हुन्छ, हजुर, हस् हस् हस्।
रूपमा पालो आउने भक्तजनहरूको लागि।
सम्पूर्ण यहाँ आउनुभएका भक्तजनहरूमा मेरो नमस्कार छ, नमन छ, दर्शन छ र सम्पूर्णलाई बच्चाहरू, सम्पूर्ण साना बालबच्चाहरूलाई नमस्कार, माया प्रेम सबै। हतार नगर्नु होला, बसिदिनु होला। आज मेरो जन्मदिनको अवसरमा यो प्रणवानन्द आश्रम, यहाँ चाहिँ बच्चाहरू अध्यात्म क्षेत्रमा लागेकै बच्चाहरू भन्नुपर्छ, हिन्दू संस्कार अनुसारै यहाँ पढाइ शिक्षा हुने गर्दछ। यहाँ कक्षा 7 सम्म हुनुपर्छ लगभग, मलाई त्यस्तै लाग्छ, मैले पुरै बुझेको चाहिँ छैन। यहाँ गुरुहरू सबैजना हुनुहुन्छ। यहाँ आएपछि पोजिटिभ भाइब, सकारात्मक विचार र यहाँ सन्यास लिएका गुरुहरू बस्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ स्पेसल पुरुष मात्रै,
पढाउन चाहिँ बालिका पनि
बालिकालाई पनि पढाउने, बस्न चाहिँ पुरुष मात्रै, बालबच्चा सबै बजाउन पनि जान्ने, गीत गाउन पनि जान्ने, भजन भन्न पनि जान्ने, मन्त्र पढ्न पनि जान्ने, सम्पूर्ण यो बालबच्चाहरू देखेर असाध्यै खुसी लाग्यो।
आश्रम भएको अरू बच्चाहरू
हामीहरूलाई नआउने कुरा पनि बच्चाहरूलाई आएको छ। यो ज्ञान सिप यो यति राम्रो छ, यो यसरी बढ्दै जाओस्। हामीहरूलाई थाहा छैन खाना खाँदा कुन मन्त्र पढेर खाने भनेर, हामीहरूलाई थाहा छैन सुत्ने बेलामा कुन मन्त्र पढेर सुत्ने, हामीहरूलाई थाहा छैन दुःख पर्दा कुन मन्त्र पढ्ने भनेर। यी बालबच्चाको यो कुरा देखेर अघि एकैछिन म मग्न भएँ। त्यहाँ हामी सबैजना हेरिराख्नुभयो, थाहा छैन खाने बेलामा, खाने पकाउने बेलामा त मनपरी बोलेर पकाउनुहुन्छ, झगडा गर्नुहुन्छ, विवाद गर्नुहुन्छ, पस्किने बेलामा तिमी पस्कन, म होइन, म सक्दिनँ, नुहाउन गएँ भन्नुहुन्छ, बनाउने बेलामा एकछिनमा बनाउला पनि भन्नुहुन्छ। त्यस्तो कुरा पनि नभनिदिनु होला, त्यस्तो पनि नगरिदिनु होला। हुन त म ठुलो त्यस्तो गुरु भनेर गुरु, महागुरु, महायोग्य, पुरै ज्ञान प्राप्ति गुरु होइन। म अलौकिक धर्म, अलौकिक एउटा शक्ति एउटा छ, धर्म हिन्दू नै हो। यसै कारणले तपाईँहरूसँग मेरो भेटघाट भएको छ। यसमा पनि भविष्यवाणी गर्ने म जस्ता साना साना बहिनीहरू, यति साना ब्युटिफुलहरू पनि मेरो बर्थडेमा आएका छन्, मलाई म्यासेज गरेका छन्, माता गुरुआमा दिजु भेट्न मन लागेको छ भनेका छन्। कति खुसी लागेको छ बहिनीहरू, धन्यवाद छ यी बहिनीहरूलाई। र दिदी आमा आन्टीहरू त मलाई भेट नआउने कुरै भएन, उहाँहरूलाई त समस्या पर्छ नै, वास्तविकता कुरा गर्ने हो भने। अब भर्खरकालाई समस्या भनेको नर्मली हो, त्यो नर्मल समस्या भनेको त्यही गर्लफ्रेन्ड बोयफ्रेन्ड त हो नि, त्यही बिग्रियो अथवा छुटो अथवा टुटो भने मात्रै हो सम्झना आउने मेरो, नभए आउँदैन। हजुर तपाईँहरूलाई राम्रै छ, चलिआएकै छ भने माता न साता, के को माता त्यो 1555 अथवा 200 रुपियाँ 100 रुपियाँ 50 किन चढाउँथ्यो, खान्छु नि चिया। अब 1500 चढाउनुको साटो बियर एक बोतल खाँदा नि त भइहाल्छ भन्ने गर्नुहुन्छ। त्यसो नगरिदिनु होला। तपाईँहरूलाई इच्छा लागे आउनु होला, नलागे नआउनु होला। कुनै आउनुहोस् आउनुहोस् आउनुहोस्, ए ऊ फलानु यहाँ विज्ञापन भनेर पनि गरेको छैन र गरिआएको पनि छैन र गर्दिनँ पनि। आजभन्दा तपाईँको 10, 12, 15 वर्ष अगाडि सबैले घर घर लाँदा म घर घरै जान्थेँ। त्यो बेला मोटी पनि थिएँ। त्यो मोटो फोटो निकालिदिनुहोस् न, देखाउँछु। मोटो पनि थिएँ। त्यो बेलामा हेर्ने हो भने अनौठो लाग्छ। यो फोटो गिफ्ट आएको, अब यो गिफ्ट ल्याइदिने छन् भाइ विमर्श घिमिरे। यो भाइलाई धेरै धेरै धन्यवाद छ। यो फोटो म एसएलसी दिँदाको बेलाको हो। मान्छे त सानै थिए, सबैले माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो र आज म सम्झिन लायक भएँ। मेरो गुरु सरहरूलाई, माविसम्म पढ्ने सरहरूलाई पनि अत्याधिक सम्झिन्छु भने टेस्ट पास गरेर जिल्लामा आएकी थिएँ म, धनकुटा जिल्लामा। त्यो बेला सर हुनुहुन्थ्यो विष्णु छेत्री र दामोदर दाहाल सर। उहाँहरूलाई म कहिल्यै जन्म जन्म भुल्न सक्दिनँ। उहाँहरूको कारणले, उहाँहरूको आशीर्वादले, उहाँहरूको कृपाले म आज यहाँ छु। मलाई चाहिँ सबैसँग पैसा लिने, मलाई फ्रीमै पढाइदिनुहुन्थ्यो सरहरूले। खोइ किन त्यस्तो गर्नुहुन्थ्यो थाहा थिएन। म अलि बोल्थेँ, धेरैजना थिए मान्छे, भक्तजन धेरैजना आउँथे मेरा साथीभाइहरू। म अलिक फडुवार थिएँ, अलिक बाठी जस्तो लाग्थ्यो होला सायद सरहरूलाई, तर पढ्न चाहिँ लाटी नै थिएँ। आज लाइभमा पनि भन्दैछु, 62-63 जना फलोवर्स भक्तहरूले हेर्नुहुन्छ होला। केही छैन, मेरो कुरा पोल खोलेको होइन, मैले साँच्चै मेरो कुरा रियालिटी बताएको हो। हस्, त्यस कारणले म गुरुहरूलाई एकदमै सम्झिन्छु। Damodar Dahal sir, Vishnu Chhetri sir, Yagya Chapagain sir, Yagya Guragain sir, Mahananda Pokharel sir, Sulochana miss, उहाँ गुरुआमालाई धेरै धेरै सम्झिन्छु। उहाँले मेरो बुवालाई त्यति माया गर्नुहुन्थ्यो। म पहिला अब त्यस्तै बेहोस हुने, बिरामी हुने हुन्थेँ, अनि अब हस्पिटल लानु पर्यो भन्न आँटेपछि ठिक भइहाल्थ्यो। कस्तो अचम्म, हस्पिटलको विरोध गरेको चाहिँ होइन, भइहाल्थ्यो। किन भन्दाखेरि त्यो अब हुन्छ नि महिनावारी, महिलाहरूको महिनावारी हुन्छ, मिन्सुरेसन हुन्छ नि, हो त्योबाट अलिकति यताउति भइदियो भने मलाई गाह्रो भइहाल्दो रहेछ। मेरो एउटा मात्रै जात छ, त्यही हो महिनावारीको मिन्सुरेसन। अलिकति ओदर बदर भयो भने अप्ठ्यारो भइहाल्छ। अहिलेको कलियुगमा पनि त्यस्तो कुराको विश्वास गर्नुहुन्छ भन्नुहुन्छ होला, म चाहिँ गर्छु। किन गर्छु भन्दाखेरि एउटा फललाई छोइयो भने पनि बिरुवा फल्दैछ भने कुहिन्छ। श्रीमानलाई त के कुरो गर्नुहुन्छ, अग्नि देवता बालिदिनुहुन्छ। तपाईँहरू खाना त चुलोमा बनाउनै पर्छ, ग्यास बाल्नुहुन्छ होला, त्यो पनि गर्नु हुँदैन। मैले जानेको यसो ज्ञान मैले भनिदिएको यो। तपाईँहरू एउटै बेडमा बस्नु पनि हुँदैन। अब श्रीमानलाई छोयो भने आयु घट्छ भन्छन्, त्यो रियालिटी चाहिँ हो रहेछ। एकजनाको नाम भन्दिनँ म, उहाँले छुने गर्नु थियो, उहाँको श्रीमान बितिसक्नुभयो। मैले कति सम्झाएँ, उहाँले सम्झिनु भएन। पहिलाका बुवा आमा गुरु आमाहरूले यो संस्कारलाई त्याग्नु भएको छैन अझै पनि। अहिलेको बालबच्चा बहिनीहरूले म कहाँ आउनेहरू त मिन्सुरेसन भएर आइदिनुहुन्छ, हुन्छ र भन्नुहुन्छ, ए हुन्छ होइन किन हुँदैन र भन्नुहुन्छ। त्यस्तो होइन, यो कुरालाई पनि मानिदिनु होला। त्यसैले त बर्थडे मनाइँदैछ त, ह्याप्पी बर्थडे भनेर भनिन्छ होइन। किन भनिएको हो? यो हिन्दू संस्कारकै बर्थडे हो त, अरू होइन त। कि कसो हजुरहरूलाई कस्तो लाग्छ?
लाइट चाहिँ तैँले खिचिरह होइन, म भोक ठुलै नै छु।
त्यसकारण यहाँ कलाकार पनि हुनुहुन्छ, लाइभ मजाले खिचौँ, सबैतिर देखाइदिउँ। र कलाकार मलाई हेरिरहनु भएको छ, यतै आउँदा हुन्छ, कलाकार यहाँनिर आउनु, मेरो दिदी पनि हुन्छ यहाँ उभिँदा भयो। अब यहाँ र तपाईँ जो जो मलाई बर्थडेको विस गर्न भर्खरै आइपुग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। टाढाबाट आउनुभयो बिचरा, धन्यवाद। फोन अझै आइरहेको छ, उठाउन पाइएको छैन, बिचमा अलिकति खाना खुवाउनुतिर लाग्यो, इन्टरभ्यू दिनतिर लाग्यो पत्रकारहरूलाई।
लो नेटवर्क कनेक्सन।
र यहाँ जो हेराएर एउटा विश्वास गरेर परम भक्त पनि आउनुभएको छ, दोलखा निवासी रामशरण चौलागाई, धन्यवाद। उहाँ यस्तो भक्त हुनुहुँदो रहेछ 5-7 वर्षदेखिको। उहाँलाई म भेटेपछि यति खुसी हुनुभयो, मैले त बिचरा कराएँ पनि, किन आत्तिनुभयो के हो भने। अब डराउनु पर्यो नि, बम र गोली चक्कु पनि लिएर आउने गर्नुहुन्छ हेराउन आउँदा, सानो चक्कु ल्याएर यसो भुँडी छेडिदिनु भने गइहाल्यो। तर आज त्यस्तो नगर्नु होला, आजबाट राम्रो हुन्छ। किनभने मैले एउटा CID राखेको छु।
र सीआईडी राखेको छु, त्यो सीआईडीले चाहिँ मान्छे चेक गर्ने, साँच्चीकै हो। हो, अब त केही लिएर आए डर छैन, सीआईडी हुनुहुन्छ मसँग, त्यसैले कस्तो सीआईडी भन्नुहुन्छ होला। अब त्यस्तो चिज पनि लिएर हेराउन आउने हो त, त्यही भएर त रेट राखेको हो त। अब र अर्को कुरा, यो आश्रम यति मजाले सहज वातावरणमा शान्त ठाउँमा यति मजाले उहाँ गुरुजीहरू बस्नुभएको छ, हजुरहरूलाई नमन छ, दर्शन छ। यहाँ उहाँ एकजना लाइभ लिँदै हुनुहुन्छ, कति राम्रो, यी बालबच्चाहरू कति मजाका पछाडि फर्किन्, उहाँ प्रिन्सिपल हुनुहुन्छ र उहाँ सरलाई धन्यवाद छ।
प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपल राम सर।
र यी बच्चाहरू यता उठेरै खिचिदिउँ न लाइभ बहिनी, पत्रकार बहिनीहरूलाई लाइभ उठेर खिच्न भन्नु पर्यो र उता पछाडि देखाइदिनु, होइन उता उता पुसारिदिनुहोस् न बच्चाहरूलाई फोकस गर्नु।
सबैको मनमा दीक्षा आज
हजुर, र अरू पनि हुनुहुन्छ भने आउँदा भयो, अरू बच्चाहरू पनि हुनुहुन्छ भने लिएर आउँदाखेरि बच्चाहरूबाट पनि कस्तो लाग्यो त्यो प्रतिक्रिया सुन्न चाहन्छु। र सधैँ जसो धेरै मैले हेर्ने पनि गर्छु तपाईँहरूको लाइभ। र तपाईँहरू बर्थडे मनाउँदै हुनुहुन्छ भने, बर्थडे आएको छ भने यहीँ आउनुहोस् न यो आश्रममा, प्रणनन्दन आश्रम।
माताजी आउनुहुन्छ, माताजी आउनुहुन्छ।
म सधैँ आउँछु,
मेरो बर्थडेमा यहीँ मनाउने हो, माताजी आउनुहुन्छ, स्वामीज्यू आउनुहोस् न।
म आउँछु, म आउँछु, म आउँछु। हजुरको बर्थडे कहिले हो? आउँदैछ नजिक, म उहाँको बर्थडेमा आउँछु। र तपाईँहरू बाहिर बर्थडे गर्नुहुन्छ, पार्टी प्यालेस भन्नुहुन्छ, घर भन्नुहुन्छ, त्यो घरमा बेकारमा हल्ला, बेकारमा समस्या, त्यो अहम भावना देखाएर त्यो बर्थडे हुँदैन।
यो त अहम मात्रै हो,
अनि मेरा धेरै भक्तले केक नकाट्ने पनि भन्नुभएको छ, केक काटिँदैन, त्यो केक काटेर हुने केही होइन, मुखमा दलेर यता खाने चिज दलिदिनुहुन्छ तपाईँहरूले, त्यो पनि एक किसिमले विकृति नै हो।
त्यो पास्ता
त्यसैले पुराना भक्तजन, पुराना मेरा आमा बुवाहरूले त्यस्तो काम गर्नुहुन्न। यो अहिले आएको कली हो, कलीमा कपाल छोडेर मन्दिर जान्छन् अहिलेका लेडिजहरू, कलीमा परेला थ्रेडिङ गर्छन्। यता देखाउँ हजुर, अब कलीमा कपाल छोडेर मन्दिर जान्छन् अहिलेका लेडिज दिदीबहिनीहरू। उस्तै हो भने परेला थ्रेडिङ गरेर मिलाई मिलाइकन दिनै पछि पनि हिँड्नु भएको छ, म कहाँनी आउनुहुन्छ। त्यो चिज चाहिँ अलिक मलाई मन पर्दैन, त्यो पनि नगरिदिनु होला। र अर्को कुरा के छ भन्नुहुन्छ भने कपाल छोडेर मन्दिर जानुभयो भने नि तपाईँले सोचेको चिताको काम पुरा हुँदैन, कपाल छोडिनु हुँदैन, उहिलेको संस्कार छ नि, आगो र पानी एकै ठाउँमा बोक्नु हुँदैन, साग र दही बोक्नु हुँदैन, अनि मासु र यता देखाइदिनु, मासु र दुध दही खानु हुँदैन, मासु र अन्य सागपात खानु हुँदैन, मिल्छ भने मासु त जन्मै खानु हुँदैन। म जन्मै खान्न, खानेले अलि अगाडि आउनु, खानेले जे नि खानु, नखानेले केही नि नखानु, खानेले सबै चिज खानु, नखानेले चाहिँ केही नखानु। मैले जन्मै नखाएको, नखाँदा पनि नखाएर दुब्लो भन्नुहुन्छ धेरैजनाले, नखाएर दुब्लो होइन, म धेरै बोलेर दुब्लो, म धेरै दुःख गरेर दुब्लो भएको हो। तपाईँहरू खाना हो, खाना साथ हजुर, खाना साथ आइदिनुहुन्छ यस्तै भिड, अनि हेरिदिनै पर्यो, मुख हेरो, रुन आँटेको देख्छु, यसो हेरो बस्नुहोस् न भनेर झर्किन त झर्किन्छु, एकछिन रिसाउँछु, बिचरा होस् है बस्नुहोस् अब आइहाल्छु 2 मिनटमा भन्नु पर्यो, फेरि जानु पर्यो।
सेवा गरेर दुःख गरेर
सानो एउटा रुम छ, अब आफ्नो घर होइन, यसरी ठुलो आश्रम भए पो ल है सबै भक्त अटाएर यहाँ चुप लाएर बसिदिनु होला, भजन सुनेर म माथि कोठामा हेर्छु भन्नु। यो होइन, यस्तो पनि कुनै दिन हुन्छ होला, यो आशा गरौँ यो आजको बर्थडेको मितिबाट सेवा गर्ने मौका फराकिलोसँगले पाइयोस्।
सेवा गर्ने मौका
एकदमै असजिलो छ, घर त जन्म ठाउँ अर्कै ठाउँ हो, अब यहाँ अलिकति असजिलो वातावरण छ, यहाँ होइन म बसिया ठाउँमा, अब जहाँ बस्छु त्यहाँ भाडामा मिल्छ त मिल्दैन नि, दुईटा कोठाले काम गर्छ गर्दैन नि, चारवटा कोठाले गर्छ गर्दैन, साना कोठा हुन्छ। यहाँ त बिचमा कल नगरिदिनु होला, यहाँ लाइभ लिँदै है तपाईँहरूले बुझिदिनुहुन्न, खुरुखुरु लाइभ लियो भने कल गरिहाल्ने। एकजना मान्छेको नामै पढ्न मन लागिरहेछ मलाई, अघि के केसी श्याम कि के सूर्य केसी भन्ने, त्यो ब्लक गर्दा पनि मिल्दैन कतैबाट।
पर्दा माताजी ज्यान
अब जब लाइभ लियो कल आउँछ, ए भाइ त्यसरी कल नगरिदिनु, तपाईँको अलिकति दिमाग ठिकमा राखेर काम गर्नुपर्छ भाइ। अब आज बर्थडेमा छ, हात हेरे जस्तो कराउन छोडेँ मैले, अब कराउँदिनँ। आजबाट म एकदमै नम्र भएर तपाईँहरूसँग बोल्ने विचार गरेको छु, किनभने सधैँ बिग्रेकै ग्रह बिग्रेकैसँग आउने बोल्दा बोल्दै त अलिकति कडा हुन्छ नि त, त्यही हो, कडा भनेको चाहिँ त्यति मात्रै हो। अब त्यस्तो अरू कडा खासै छैन। भक्तजनहरू त अब कति रिसाउनु नि हुन्छ, कति खुसी नि हुनुहुन्छ। अब एउटा काम गरौँ न त, अब नि हजुर भजनको किताब ल्याउनु भएको छ? छैन।
आज भजनको किताब हजुरसँग होला। ल अब एउटा भजन फेरि लाइभ उठेर लिइदिनु पर्यो।
अब म विनम्र अनुरोध गर्न चाहन्छु, यो हाम्रो आश्रमका मुख्य संरक्षक ऋषिकेश स्वामीजी रुद्रानन्द स्वामीजीबाट आशीर्वाद जाओस्।
लाइभ छैन मेरो हातमा पसिना आएर हो किन चल्दै कि चल्दैन आज?
आज सबैको जीवनलाई
लाइभ उठेर भाइ
हेलो
हल्ला नगर।
बालगोपाल आदरणीय पूजनीय भोगनीय भोगनीय सबैलाई म बालकृष्ण सचिव सेवाधारीको न्यानो नमस्ते अभिवादन है त। आज जतिसुकै टाढाबाट आउनुभए पनि मन चाहिँ नजिकै बनाएर आउनु भएको रहेछ भन्ने कुरा बुझियो, धैर्य गर्नुभएको छ, त्यसको लागि आभार व्यक्त गर्दछु।
दुई शब्द
तपाईँहरूले हाम्रो भविष्यवाणीबाट दुखीहरूका जीवन सुखमय, शान्तिमय, प्रेममय, आनन्दमय बनाउने माताजीको बर्थडेमा आउन पाउनु नै सौभाग्य जस्तो लाग्छ। मेरो पनि आज पहिलो परिचय हो माताजीसँग। कुराकानी मेसेन्जरमा हुन्थ्यो, मेसेन्जरमा मेसेज मात्रै हुन्थ्यो है। आज चाहिँ माताजीले भन्नुभयो आउनु होला, पक्कै आउँछु, बोलाएपछि जानै पर्छ, ठुलो बन्नु हुँदैन। को ठुलो छ र? के छ र लानु यो संसारमा, खाली हात आयो खाली हात नै जान्छौँ। होइन माताजी? के छ र लानु यो संसारमा, खाली हात आयो खाली हात नै जान्छौँ। हरे राम भजौँ हरे कृष्ण भजौँ, हरे राम हरे कृष्ण भज्दै रमाऊ, किन पाप गर्नु किन नर्क भोग्नु, हरे राम हरे कृष्ण भज्दै रमाऊ। जय होस् सबको, जय होस्। माताजी, once again happy birthday.
दुई शब्द आश्रमको बारेमा बोलिसकेको छु, आश्रमको बारेमा बोलिसकेको छु, दुई शब्द मात्रै धेरै बोले।
स्वामी सेवक आशीर्वाद दुई शब्द स्वामीजी आओस्
एकैछिन है, एकैछिन।
ठिक छ।
हाम्रो यो देश नेपाल देवी देवताहरूको देश हो। हिजोदेखि आजसम्म भगवान कृष्णको जन्मदिन अहिलेसम्म मनाइरहेका छौँ। यस्तो पावन अवसरमा हाम्रो माता सरिता स्वरूप आचार्यज्यूको आज हाम्रो प्रणवानन्द आश्रममा उहाँको जन्मदिनको उपलक्ष्यमा पदार्पण गरेर हाम्रो बच्चाहरूलाई आशीर्वाद दिनुभयो पूर्ण उहाँको जन्मदिनको अवसरमा।
हजुर,
त जगतगुरु प्रणवानन्दजी महाराज आजभन्दा 123 वर्ष अगाडि आविर्भाव हुनुभएको थियो। यो हिमवत खण्डदेखि समुद्र तलसम्म हाम्रो हिन्दुस्तान ऋषिमुनिहरूको देश हो, जो देवी देवताहरूले आराधना गरेको यो नेपाल अहिले पनि हाम्रो जीवित छ। अहिले पनि हामीहरूमा माताहरूको आविर्भाव भइरहेको छ। साधक साधिका माताजीहरूमा उहाँ पनि एकजना आज हाम्रो आश्रममा पाइयो। म पनि अहिले भर्खरै 15 दिन 13 दिन अगाडि म तीर्थ गएको थिएँ जगन्नाथ मन्दिर गङ्गासागर।
आश्रमको सौभाग्य।
फर्केर आउने बित्तिकै हाम्रो माताको दर्शन पाइयो। आज जे होस् उहाँको जन्मदिनमा जगतगुरु प्रणवानन्दजी महाराजजीको आशीर्वाद उहाँमाथि बर्सिरहोस्। स्वयं शिव अवतार, यो शिवकै देश हो, शिव पार्वतीको देश हो। उहाँमाथि हाम्रो गुरु महाराज सारा विश्वभरिमै देवाधिदेव अवतारको रूपमै उहाँको पूजा हुन्छ। अमेरिकामा पनि 12-15वटा भइसकेको छ। उहाँ पनि हिन्दूहरू जो पनि भड्केर क्रिस्चियन भएका थिए, हिन्दू भएर हाम्रो गुरु महाराजको आराधना गर्छन्। आदिकालदेखि हाम्रो हिन्दू समाज, हिन्दू संस्कार संस्कृतिले परिपूर्ण देश नेपाल आज अलिकति कुपथतिर गएको छ, त्यो सुपथमा ल्याउनुपर्छ। यस्तै माताहरू साधक साधिकाहरूको एकजुट भयो भने हाम्रो देश नेपाल हिन्दू राष्ट्र फर्किन्छ र विश्वमा जगद्गुरुको रूपमा विश्वको शिर हो नेपाल।
हिन्दू राष्ट्र फर्किन्छ।
हिमालयले भरिएको देश, हिमालय भनेको स्वर्ग। आकाशमा कोही धेरै माथि पुगिसकेका छन् मान्छेहरू, उपग्रहमा कोही स्वर्ग देवता देखेन। यही नेपालमै धेरै मान्छेहरू प्रकृतिको सौन्दर्य, देवी देवताको सौन्दर्य पाएर आनन्द लिन्छन्। सारा विश्ववासी आउँछन् यस देशमा। यस्तो यस्तो माताहरूको, साधिका माताहरूको अवतार भएको छ। उहाँको साधना तपस्यालाई यो देशको रक्षा हुन्छ। शिव पार्वतीको देश, पशुपतिनाथ स्वयं हुनुहुन्छ यस देशको रक्षा। हाम्रो परमपिता भने पनि हाम्रो पशुपतिनाथ हुन्। उहाँको साधिका माता आज हाम्रो प्रणवानन्द आश्रममा आएर बच्चाहरूलाई आशीर्वाद दिनुभयो। यो आश्रम जगद्गुरु प्रणवानन्द महाजीको आशीर्वाद उहाँमाथि बर्सिरहोस्। उहाँको साथमा आउनुभएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई जगद्गुरु प्रणवानन्दजी महाराजजीको जो शिव अवतार हुनुहुन्छ, विश्वभरिमा उहाँको पूजा हुन्छ। हिन्दू समाज पुनः फेरि जाग्छ, विश्वमा श्रेष्ठ आसन लिन्छ भनेर उहाँको सङ्कल्प, उहाँको विश्वास, उहाँको सपना साकार हुन्छै हुन्छ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय। ओम शान्ति।
र म यो सानो जानकारी गराउँदछु। यहाँ मेरो आज जन्मदिनको अवसरमा यो अस्ट्रेलियामा निस्केको एउटा क्यालेन्डर, यो Phalang English Dictionary Foundation Australia, यो चाहिँ मेरो नाम राखेर उहाँले गरिदिनु भएको छ। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ र यो मलाई प्रदान गर्नुहुने अर्जुन नेउपानेलाई धेरै धेरै धन्यवाद छ र सुदीप नेउपानेलाई झन् धेरै धन्यवाद छ। मेरो सगोत्री दाई भाइ हुनुहुन्छ अर्जुन नेउपानेले यो मलाई नेपालमा दिनुभयो, थुप्रै छ, बोक्नै नसकेर ल्याउन सकिएन। र सुदीप नेउपाने दाई र भाउजूलाई धेरै धेरै धन्यवाद, मेरो नाम राखेर अस्ट्रेलियाको सिडनीबाट शिव नेउपाने, सरी शिव नेउपाने, दुईटा भएको हुनाले अलिकति झुक्किएँ, शिव नेउपाने दाईलाई धेरै धेरै धन्यवाद छ। यो अस्ट्रेलियाको सिडनीबाट निस्केको पेपर हो, यो चाहिँ क्यालेन्डर हो, यो म चाहिँ तपाईँलाई यहाँ प्रदान गर्दैछु, धन्यवाद छ। र शिव नेउपानेलाई धेरै धेरै धन्यवाद छ, यो मेरो सामु मेरो हातमा पारिदिनु भएको हुनाले धेरै धेरै धन्यवाद छ। Thank you. हजुर, यो ल प्रदान भयो, उहाँलाई बोलाउनु। यो के छ कि यो मेरो दिजु अप्सरा आचार्यलाई पनि प्रदान। बस्ने एकैछिन। यो मलाई दिनु। केटाहरूलाई दिनु बाबु अलिक पर गर्नु। आज बर्थडेको अवसर पारेर शिव नेउपानेले निकाल्नु भएको पत्रिका Phalang English Dictionary Foundation Australia, यो उहाँहरूलाई धन्यवाद छ। यो उसलाई एकछिन
छिमेकीले पनि लिन्छ, मेरो दाजुलाई चाहियो अरे।
सानो फोन खै, सानो फोन अहिले कसले उठाउँदै थियो त? तिमीसँग छ?
उहाँलाई दिनुहोस् होइन, पछि ल एउटा उहाँले दिनु न, म त हजुरलाई दर्शन गर्न आएको सबैलाई दिनुहोस्, लगाइदिनुहोस्।
यो बाँडिदिनु उहाँलाई अनुरोध गर्नु।
महाशक्ति महादेवी आमा तिम्रो कृपा हामीलाई रहिरहोस् सधैँभरि। ममता की महेश्वरी महाशक्ति महादेवी।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।